प्रचण्डले भारी जनसभामा मैले यति हजार मान्छे मारे भनेर उसले जिम्मेवारी लिँदा पनि उनलाई किन पक्राउ जारी भएन? त्यत्रो 5000 मान्छे मारेको कुरा उसले आम सभामा लिन्छु मैले गरेको हो भन्दा नि उनलाई किन पक्राउ जारी गरिएन के? आज राजालाई मूर्ति चोर, भाइ मारा, वंशनाश गर्ने मान्छे भनी यत्रो आरोप लगाउँदाखेरि पनि उनलाई किन पक्राउ गरेको छैन के? दुर्गा प्रसाईले तपाईँको सानो एउटा कमोडियामा लगानी छ प्रधानमन्त्रीको भनेर उसलाई रातोरात सिआइबी आएर के के गरेर पक्राउने, रवि लामिछानेलाई यसरी दुःख दिने, अनि स्वयं प्रचण्डले खुला सभामा चाहिँ राजाले हत्यारा हो, राजा यस्तो, राजा उस्तो, भ्रष्ट हो, लुटेरा हो भन्दाखेरि पनि अहिलेसम्म केही छैन, उनलाई मजाले बोल्न दिइरहेछ भने सरकार पक्षको मान्छेले जे गर्दा पनि ठिक छ, सरकारको जो आबद्ध छ, जो सरकारप्रति माया छ, उसले जे गर्न नि पायो, उसलाई केही कानुन नियम ऐन उसले केही पाउँदैन, उसले सब मिचेर काम गर्न पायो। तर सरकार विरुद्ध कोही मान्छे बोलो, सरकार विरुद्ध नराम्रो कुरा गरो, टिका टिप्पणी गरो, सरकारलाई फलानु टिकाना भनौँ भने उसलाई कसरी हुन्छ, नयाँ ऐन पास गरेर हुन्छ कि नयाँ नियम ल्याएर हुन्छ कि उसलाई कति कसरी थुन्न पाए हुन्थ्यो भनेर पुरै षड्यन्त्र रचिन्छ। जो एकचोटि राष्ट्रपति भयो उसलाई जीवनभरका लागि पेन्सन, घर, गाडी, स्टाफ सबै दिने, त्यस्तो टिकाइ हुन्छ? त्यत्रो पैसा जनताको त्यस्तोलाई खेर फालेर हुन्छ? जो मान्छे ठुलो छ, जो मान्छेको राम्रो पहुँच छ, लिङ्क छ, उसलाई कसैले केही गर्न सक्दैन। तपाईँको प्रचण्डले खुला जनसभामा म यति हजार मान्छे मारेको छु, राजा चोर हो, राजा मूर्ति चोर हो, राजाले भाइ मारेको भन्दा नि उसलाई पक्राउ नगर्ने, र कोही दुर्गा प्रसाई जस्तो मान्छेले जो राजा ल्याउँछु अथवा देशको जनताको लागि बोल्दाखेरि उसले कम्बोडियामा लगानी छ है प्रधानमन्त्रीको भनेर उसले भन्दा मात्रै पनि उनलाई रातारात पक्राउ गरियो भनेपछि यो कतिसम्मको सत्ताको दमन भइरहेछ नेपाली जनतालाई। यो कुरा कसले अगाडि राख्ने? प्रचण्डले यही कुरा त्यो मेलम्चीमा त्यो सम्मेलन गर्दै गर्दाखेरि उनले यो कुरा भनेर राजालाई सिधै घोचेको होइन। देशको राजा जस्तो मान्छेलाई उनले यो शब्द जुन प्रयोग गरेका छन्, यसलाई किन सरकारले एक्सन लिएको छैन? किन उसलाई पक्राउ पुरी जारी भएको छैन? किन अनुसन्धान गरेको छैन? लु के कारण तैँले बोलिस् प्रमाणले भनेर किन भनेको छैन सरकारले प्रचण्डलाई? किन यसो गर्न सकेको छैन? जनताले यहीँबाट टुङ्गो लगाउँदा हुन्छ है। देश कसले चलाइरहेछ, देशमा के के हुन्छ सबै देखिरहनु भएको छ। जो मान्छेले निमुखा जनताहरूको लागि बोल्दैछ, जो मान्छेले चाहिँ जनताकै राम्रो, जनताको भलोको लागि काम गर्न खोज्दैछ, त्यो मान्छेलाई चाहिँ तुरुन्तै पक्राउ गरेर खोरमा जाग्न खोजिहाल्ने, र जो मान्छेले चाहिँ उनको पक्षमा छ, राजाको विपक्षमा छ, राजालाई नराम्रो भन्ने, एकअर्कालाई कुट्ने, मारकाट गर्ने, सबै धम्काउने, गिज्याउने सबै काम चाहिँ यदि सत्ताको पक्षमा छ भने उसले जे पनि गर्नु माफी भयो, एकदम राम्रो सम्मान भयो उसलाई। तर राजाको सपोर्ट गर्यो, जनतालाई राम्रो काम गर्यो, जनताप्रति राम्रो काम गर्यो, देशको विकास गर्न खोज्यो भने पनि यहाँ त आम्मामा कताबाट हुन्छ कानुन खोजेर के ऐन नयाँ बनाएर हुन्छ कि कसरी यसलाई थुन्न पाए हुन्थ्यो भनेर लागेका छन्। अब तपाईँको नेपाल अँध्यारो नेपाललाई उज्यालो पार्ने कुलमान घिसिङलाई अहिले थुन्नुपर्ने कारण के? उनलाई यस्तो अनुसन्धान गर्नुपर्ने कारण के? उनीमाथि पक्राउ पुर्जी जाहिर गर्न खोजिरहेका छन् प्रधानमन्त्रीज्यूले। यस्तो के को लागि गर्न खोज्यो उहाँले? उहाँले त बाबा देशको लागि विकास गर्न खोज्यो हो नि। कस्तो त पहिलाको हालत लोड सेडिङको, अहिले कस्तो छ? हामीले यो कुरा बुझ्नुपर्छ पर्दैन नेपालीहरूले। त्यही पनि नेपाली जनताले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भनेर कसैले भोट हालेको होइन। नेपाली जनताले केपी ओलीलाई भोट हालेको होइन। त्यहाँ केपी ओलीकै क्षेत्रबाट मात्रै भोट पाएर उनी अहिले प्रधानमन्त्री छन्। उनलाई देशमा कसैले पनि रुचाउँदैनन् प्रधानमन्त्रीको रूपमा। होला न कतिपय पार्टीका मान्छेहरू होला उनले रुचाउलान्, तर जो मान्छे निमुखा जनताहरूले जो मान्छेको देशको भलो चाहन्छन् कसैले उनीलाई रुचाउँदैनन्। किन? किन आज ओली जहाँ गए मुर्दाबादको नारा लाग्छ? किन हिजो जय केपी बा भन्ने आज किन ओली ओलाई नि फलानु चोर देश चोर भनिन्छ? किन यस्तो भइरहेछ? उनीहरूले सोच्नुपर्ने होइन यो कुरा, नेताले सोच्नुपर्ने होइन मलाई किन जनताले यस्तो भन्दैछन्, मैले साँच्चै बिगारे गरेछु, के भइरहेछ मलाई। र यही प्रचण्डको कुरालाई लिएर ज्ञानेन्द्र शाहीले आफ्नो फेसबुक स्ट्याटस मार्फत लेख्छन्, प्रचण्डजी 2052 सालमा राजा वीरेन्द्रको विरुद्धमा हतियार कसले उठायो? तपाईँले उठायो। षड्यन्त्र गरेर दरबार हत्या गर्दा सबैभन्दा बढी फाइदा कसलाई भयो? तपाईँलाई भयो। जनताको सेन्टिमेन्ट कसले प्राप्त गर्यो? तपाईँले प्राप्त गर्नुभयो। राष्ट्र संस्थालाई नै फाल्नुपर्छ भनेर विदेशबाट M16, AK-47, LM, SMG, SLR जस्तो आधुनिक हतियार कसले लियो? तपाईँले लिनुभयो। मोबाइल फोन नभएको समयमा सेटेलाइट फोन युरोपियन युनियनले कसलाई बोक्न दियो? तपाईँलाई दियो। तपाईँलाई भारतमा लुकेर राजनीतिक रूपमा भड्काएर 17,000 नेपाली निमुखा गरिबको छोराछोरी कसले मारियो? तपाईँले मारियो। निहत्या नागरिकलाई बाटो बाटोमा बम थाप्दै कसले हत्या गर्यो? तपाईँले गर्यो। तपाईँले गरियो। विदेशीको इसारामा मन्दिरको गुम्बाका पुजारी लामालाई कसले घाँटी रेट्यो? तपाईँले रेट्यो। तपाईँले रेट्यो। 33 किलो सुन तस्कर कसले गर्यो? तपाईँले गर्यो। कन्टोनमेन्ट घोटाला कसले गर्यो? तपाईँले गर्यो। सिधा भाषामा भन्दा विदेशीको इसारामा प्रचण्डजी तपाईँ र तत्कालीन सरकार मिलेर राजा वीरेन्द्रको वंशनाश गर्यो।
तर यस्तै भट्किला झुटा भाषण गर्दै हिँड्यो भने प्रचण्डजी नेपाली जनताले तपाईँलाई माफी दिने छैनन्। त्यसैले भन्छु, नियम अनुसार सम्झौतामा आउनुहोस्, विदेशीको गुलाम जति गर्नुभयो गरिसक्नुभयो, अब देशको लागि केही गर्नुहोस् भनेर चाहिँ ज्ञानेन्द्र शाहीले फेसबुक मार्फत आफ्नो स्ट्याटस लेखेका छन्। र विदेशीले नेपालीलाई चलाएको, विदेशीले गर्दाखेरि गणतन्त्र नेपालमा आएको जस्तो कुराहरूलाई इन्डिया मिडियाबाट हामीले सुन्न सक्छौँ। हजुरलाई म यो इन्डिया मिडियामा के कुरा भएको थियो यो कुरा तपाईँले सुन्नुहोला।
ये माओवादी आंदोलन चला, इसमें भारत की जो खुफिया एजेंसी है रॉ, उसका बहुत बड़ा योगदान था। भारत ने इस आंदोलन को चलवाया और सारे माओवादी यहीं दिल्ली में और भारत में रहते थे।
हमने भारत में माओवादी आंदोलन चलवाया नेपाल में।
बिल्कुल चलवाया, नेपाल में चलवाया। सीताराम येचुरी सबसे बड़े सलाहकार थे। नेपाल भारत के संबंध की आप बात करेंगे तो थोड़ा काफी पीछे जाना पड़ेगा, आजादी के बाद से कम से कम नेहरू के समय। नेहरू को बिल्कुल पसंद नहीं था हिंदू राष्ट्र नेपाल। तो ये अब डेमोक्रेसी से नेपाल को क्या मिला, सवाल इसका है। भारत नेपाल संबंध की बात तो एक अलग है। 17 साल से डेमोक्रेसी है, 13 सरकारें बन चुकी हैं, पॉलिटिकल स्टेबिलिटी कहां है? आज की तारीख में नेपाल फिर से जो है वो ज्यादा करीब है चीन के। और दूसरी बार इसकी शुरुआत हुई राजीव गांधी के समय। राजीव गांधी 1987 में सार्क सम्मेलन में नेपाल गए, फिर 88 में जो है दोबारा गए। सोनिया गांधी उनके साथ गई थी। वो पशुपतिनाथ मंदिर का दर्शन करना चाहते थे सोनिया गांधी भी साथ जाएं। मंदिर के पुजारियों ने मना कर दिया कि कोई किसी गैर हिंदू का प्रवेश मंदिर में नहीं हो सकता।
अच्छा।
तो उन्होंने राजा से संपर्क किया। राजा ने कहा कि हम इसमें, इस परंपरा में दखल नहीं दे सकते। ये बात राजीव गांधी को, सोनिया गांधी को बहुत अपमानजनक लगी। उसके बाद नेपाल का
राजालाई मूर्ति चोर, भाइ मारा, भाइको वंश सिद्ध्याउने मान्छेदेखि लिएर अन्य यस्तो जुन टिक्का टिप्पणी जस्तो आरोप लगाएका छन्, उनलाई पक्राउ गर्नुपर्ने होइन? उनलाई पक्राउ किन नगरेको? दुर्गा प्रसाईले चाहिँ अलिकति कम्बोडियामा लगानी छ भन्ने बित्तिकै उनलाई पक्राउ गरिहाल्ने रातारात, अनि रङ्गशालामा मान्छे कुट्दा आफ्नो मान्छेलाई केही नगर्ने, र जो मान्छेले चाहिँ केही नगरिकन निर्दोष छ उसलाई पक्राउ गर्ने, उसलाई थुनामा राख्ने, उसलाई अनुसन्धान गर्ने, र जो मान्छेले खुलेआम 5000 मान्छे मारेको भनेर सबै जनसभाका अगाडि मान्छेले जिम्मेवारी लिए पनि उनलाई आज पक्राउ किन गरेको छैन? हजुरले कुरा सुनिसक्नुभयो, कस्तो लाग्यो हजुरलाई कुरा? प्रक्रिया सुन्नुभयो नि त्यहाँनिर कसले के भन्यो, राजा कसरी ल्याएको, राजालाई कसरी फालेको, माओवादी केन्द्र कसरी मिलेको थियो इन्डियासँग, कसरी गणतन्त्र ल्याएको भन्ने सबै कुरा हामीले सुन्यौँ नि भर्खर अन्तर्वार्तामा। त्यही भएर गरिब देशका जनता, देशका जनताले अहिले के चाहेको छ? अहिले देशको मान्छेले किन राजा आऊ देश बचाऊ भनिरहेको छ? होला राजाले पनि 2000 कति सालदेखि कति सालसम्म राजा हुँदाखेरि उहाँले पनि कतिपय काम त गरेका छैनन्, त्यो कुरा सबैले मानेको हुन्। तर हामीलाई विकल्प चाहियो, जनताले विकल्प खोजे, जनतालाई विकास चाहियो, जनताले विकल्प खोजे। होला राजा नआए पनि एउटा यस्तो मान्छे आओस् कि जनताको देशको लागि विकास सोचोस्, देशको प्रति माया गरोस्, देशको लागि राम्रो सोचोस् भनेर जनता चाहिएको। जनतालाई देशको लागि राम्रो सोच्ने नेता प्रधानमन्त्री चाहिएको जनतालाई। हिन्दू राष्ट्रको एक प्रकार एकता, सबै जात जाति भेषभूषा मान्छेलाई एकमुष्ट पारेर राख्ने, आज ओइ दलित नभन्ने, ओइ कामी नभन्ने, सबैलाई एक सरकार एकैसम्म मिलाएर लिएर जाने, त्यस्तो सरकार मान्छेले खोजेको। सबै जब जात जाति वेशभूषा सबै एक्लो हुन्छ त्यसपछि हिन्दू राष्ट्रको कायम मात्रै हुन्छ। जबसम्म छुवाछुत यो सबै अपराध जुन चाहिँ प्रकारले हुन्छ त्यो हुन्जेलसम्म कहिले नेपाल विकास हुँदैन। एक आपसमै द्वन्द्व, एक आपसमा झगडा गरेर कहिले विकास, देशको विकास हुने? माओवादीले गहिरोसँग बुझ्नुपर्छ यो कुरा, किनकि मदन भण्डारीको सपना खोक्रो भाषणमा थिएन, जनताको दुःख कम गर्न जनतावादसँग जोडिएको थियो। ज्ञानेन्द्रजीको सानो स्ट्याटसले पुरै समाजवादको दर्शन सङ्केत गर्छ। जुन ज्ञानेन्द्रजीले जुन भन्नुभएको छ यो समाजमा कसरी भयो, के के भयो। तपाईँको आज बालेन शाहको जुन काठमाडौँ मेट्रोमा चाहिँ अहिलेसम्म अधिकृत आउनु भएको छैन। उनले त केपी ओलीजीलाई केही गरिरहेको छैन नि, उनले देशको विकास गर्न खोजे, देशको विकास गर्न खोजे, गर्दा गर्दै उसले हाम्रो प्रधानमन्त्रीज्यूले देख्न सक्नु भएन, त्यही कारणले अधिकृत जान पाउनु भएको छैन आज। भने जो मान्छे स्वतन्त्र भएर काम गर्न खोज्छ नेपालमा, जो मान्छे चाहिँ पार्टीको झोले नबनिकन नेपालको विकास गर्न खोज्छ, नेपालतिर लाग्न खोज्छ, त्यो मान्छेलाई चाहिँ यही माथिको ठुलो टाउकेहरूले काम गर्न दिने भएनन्। यो कुरा हाम्रो आम जनताहरूले छर्लङ्ग बुझे हुन्छ। किनभने खुलेआम दशरथ रङ्गशालामा जुनै प्रकारले मान्छे कुटियो, प्रहरीले त्यो मान्छेलाई पक्राउ गरेर लानुपर्ने हो कि प्रहरीले त्यो मान्छेलाई कुट्नु सट्टा अर्को मान्छेलाई किन यस्तो भनिस् भनेर एक प्रकारले प्रहरीले उहीपट्टि जोसिरहेछ। जनताको लागि होइन प्रहरी, प्रहरी के का लागि आएको? जनताको लागि होइन। जनतालाई पिटा खाँदा जनतालाई समर्थन गर्नुपर्ने कि जनतालाई उल्टै गाली गर्नुपर्ने होला? जनताले भन्नु होला फलानु चोर देश छोड, तर भने बाद उनलाई कुटुन जेलसम्म त उनले हेरे बस्ने होइन नि त। किन कुटिस् भनेर उसलाई रोटी लाउनु पर्ने हो नि। जे गर्न दिने, आफ्नो सरकार छ भनेको जे गर्न पाउने। यो त राणा शासन भन्दा नि बदतर भयो क्या यो जुन अहिले शासन जुन छ नि, राणा शासन पनि यतिको थिएन, बोल्न पाइन्थ्यो कमसेकम, अन्त बोल्नै नपाइने अलिअलि। अनि धेरै जनताले भन्नुहुन्छ, कतिपय जनता गुनासो पनि छ कि तपाईँको राजा आएर चाहिँ के हुन्छ, राजाले के लच्छापाटा लाउँछन्, राजाले के गर्लान्, राजाले गरे खै केही गरेनन् त, कति साल पनि 3-4 वर्ष 5-6 वर्ष प्रधानमन्त्री भए, राजा भए, खै केही गरेनन् त, उनले नगरेको कारणले हामीले देश फालेको, गणतन्त्र ल्याएको भन्ने कुरा छ। त्यो कुरा ठिक हो, यो कुरा हामीले सबैले मान्नुपर्छ। राजा आउने बित्तिकै देशको कायापलट, देश बदलिने होइन, देशको कायापलट हुने होइन। तर यो जुन तपाईँको अनेकका टाउकेहरू छन् यो प्रदेशमा, प्रदेशको मुख्यमन्त्रीको तपाईँको कतिपयको पिउन, कर्मचारी, भान्से, तलब, अनि यो राष्ट्रपति प्रधानमन्त्री एकचोटि भइसकेपछि उहाँलाई ए राजा सम्मानको पैसो, घाट, घर, गाडी सबै दिनुभन्दा राजालाई बरु राजा भएपछि यो सबै कुरा मेट्यो नि त, राजासँग एकरो सम्पत्ति हुने भयो नि त। त्यसपछि देशको लागि राजाले लगानी गर्ने हुने भयो, प्रदेश खारेज गर्नु पर्यो, संवैधानिक राजतन्त्र ल्याउनु पर्यो, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री गर्नु पर्यो। त्यो गरेपछि मात्रै देशको विकास हुन्छ भन्ने राप्रपाले अहिले एकदम यसलाई मुख्य एउटा जुन मुद्दा अथवा एजेन्डाको रूपमा लिएको छ। र हजुरलाई अब हामी प्रचण्डले चाहिँ के सम्बोधन गरे त मेलम्चीमा भन्ने भिडियो सुनाउँछौँ, सुन्नुहोस्।
मूर्ति चोर को हुन्? नेपालका ठुल्ठुला मूर्तिहरू चोरहरू अहिले राजा। भाइमाराको हो, भाइमाराको हो, आफ्नै वंश मास्नेले त्यहाँ आएर अहिले फेरि दाग लगाउन मिल्छ? सुन तस्कर को हो? नेपाली जनताले बिर्सियो भन्ने ठानेको। मैले पहिलोचोटि प्रधानमन्त्री हुँदा दरबार हत्याकाण्डको फेरि एकचोटि छानबिन गर्नुपर्नेछ भनेको थिएँ। मैले त्यति बेला 5 वर्ष शासन गर्न पाएको भए म फेरि एकचोटि छानबिन गरेर भाइमारा र राजद्रोही यिनीहरूलाई इतिहासको कठघरामा ठेगान लगाउने विचार थियो। अहिले यिनीहरू चुरीफुरी गरेका छन्। मैले तराईको जागरण अभियानमा भनेको थिएँ, धेरै चुरीफुरी नगरे हुन्छ, धेरै चुरीफुरी गर्यो भने धेरै मूर्खता पहिले पनि भइसकेका छ। अर्को मूर्खता गर्यो भने नेपाली जनता उदार हुँदैनन्, अब नेपालका राजनीतिक दल पनि उदार हुँदैनन् भनेको। त्यसकारण हामी सबैले आवाज उठाउनु पर्यो। त्यति भयानक दरबार हत्याकाण्ड गर्ने मान्छेहरू त परिवारभित्रै थिए नि, उनीको परिवारभित्र सबैले बुझेको छ नि नेपाली जनताले को हो मुख्य, त्यसको प्लानर, त्यसको मास्टर माइन्ड को हो भन्ने जनतालाई थाहा छ। बिर्से भन्ने ठानेका छन् तिनीहरूले। तिम्रा आसेपासेहरूले त आफै लुट्न पाइन्छ कि भनेर तिमीलाई बोक्न सक्छन्। तिमी बढी उचालियौ भने या विदेशीका एक दुईटा फोटो टाँसेर उनको घरमा आउँछु कि भन्ने सपना देखेको हो भने त्यो दिवा सपना हुनेछ। त्यो भ्रममा नरह।